च्याप्टर 4 हामीहरूको प्राइसिङ थ्योरी है त। प्राइसिङ थ्योरी एन्ड प्र्याक्टिसेस अन्तर्गत हामी ओलिगोपोलीभित्र पनि कोलिसिपोलीभित्र पनि हामीहरू कार्टेल है त। कार्टेलभित्र पनि हामीहरूले केसम्म पढ्यौँ त भन्दाखेरि जोइन्ट प्रोफिट म्याक्सिमाइजेसन मोडल पढेका छौँ। एकदमै इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूबाट, very important for numerical perspective अथवा थ्योरी पनि, अथवा मोडल भनौँ, थ्योरी भन्नु मिलेन, मोडल इम्पोर्टेन्ट छ। र यसको चाहिँ हिजो क्लासमा हामीले पढेका छौँ र अगाडि बढ्छु म आजको क्लासमा। 2 नम्बरमा छ हामीहरूको मार्केट सेयरिङ कार्टेल है त। जोइन्ट प्रफिट म्याक्सिमाइजेसन भन्दा पनि अब अर्को तरिका छ हामीहरूको मार्केट सेयरिङ कार्टेल छ। मैले चाहिँ आजको क्लास यसैबाट स्टार्ट गर्छु। ल, आजको टपिक छ हामीहरूको मार्केट सेयरिङ कार्टेल। के छ त? मार्केट सेयरिङ कार्टेल भनेर छ है। र यो पनि इम्पोर्टेन्ट छ। अब यसको चाहिँ तपाईँहरूले कुरा बुझ्न चाहिँ जरुरी छ। जसरी चाहिँ जोइन्ट प्रफिट म्याक्सिमाइजेसनमा चाहिँ हामीले चाहिँ ग्राफै बनाएर गर्नु पर्थ्यो। त्यति धेरै ग्राफ कलेजहरूमा चाहिँ बनाएको पाइँदैन, तर हामीले ग्राफ बनाएर हेर्छौँ हेर्नलाई चाहिँ। तर यसको कन्सेप्ट चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो है त। ग्राफ त्यति इम्पोर्टेन्ट छैन जसरी चाहिँ जोइन्ट प्रफिट म्याक्सिमाइजेसनमा थियो, तर यसको चाहिँ मिनिङ, यसको कन्सेप्ट, यसको अवधारणाहरू चाहिँ हामीले बुझ्नुपर्छ है त। अब मार्केट सेयरिङ कार्टेलमा चाहिँ मार्केट सेयरिङ कार्टेल भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ हामी प्राइसमा चाहिँ कम्पिटिसन गर्दैनौँ। प्राइसमा चाहिँ हाम्रो के छ, एग्रिमेन्ट नै छ, तर प्राइस बाहेक अरू चिजमा चाहिँ हामी के गर्छौँ त, कम्पिटिसन गर्छौँ। फर इक्जाम्पल मैले यो पढाउनुभन्दा अगाडि नै तपाईँलाई चाहिँ इक्जाम्पल दिइहालेँ। मैले चाहिँ के दिएँ भन्दाखेरि एकदमै संसारभरि चलेको एकदमै फेमस इक्जाम्पल दिन्छु, that is Pepsi है त। पेप्सी भर्सेस कोलाको इक्जाम्पल हेर्नुहोस् त। पेप्सी र कोका कोलाको इक्जाम्पलमा के छ त भन्दाखेरि चाहिँ यो perfect example for the market sharing कार्टेलको कुरा गर्दाखेरि चाहिँ आउन सक्छ। हुन त अरू धेरै आउन सक्ला, तर संसारभरि चलेको चाहिँ यसलाई चाहिँ हामीले लिन सक्छौँ है त। पेप्सी भर्सेस कोलाको इक्जाम्पल लिएँ मैले, किन भनेपछि अब यो सफ्ट ड्रिङ्कको चाहिँ के छ भन्दाखेरि प्राइस लगभग सिमिलर नै छ, टेस्ट पनि सिमिलर नै छ होइन यिनीहरूको चाहिँ। अब अरू कुरा भन्नाले चाहिँ एडभर्टिजमेन्टमा, क्याम्पेनिङमा चाहिँ यिनीहरूले एकदमै धेरै पैसा खर्च गरेका हुन्छन्। तर सिमिल्यारिटी के छ भन्दाखेरि चाहिँ यिनीहरूको कार्टेलिङ के छ त, मार्केट सेयरिङ कार्टेल चाहिँ छ है त, जहाँ चाहिँ प्राइसमा कम्पिटिसन हुँदैन, तर त्यो बाहेक अरू अपरेसन फिल्डमा, मार्केटिङमा, एडभर्टिजमेन्टमा होइन, लन्चिङमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एकदमै drastic competition, neck to neck competition चाहिँ हुन्छ। प्राइस छोडेर अरू चिजमा चाहिँ के हुन्छ त, कम्पिटिसन हुन्छ। अब स्पेसली मार्केट सेयरको लागि, मार्केट सेयरिङको लागि चाहिँ यिनीहरूले कम्पिटिसन गर्छन्। ल, अब हामीहरूले चाहिँ सर स्लाइड देखाएर पढ्ने भन्दा पनि लेखेरै पढिरहेको छौँ, किनभने त्यसरी लेखेर मिहिनेत गरेर पढ्यो भने चाहिँ बुझिन्छ पनि कुराहरू। ल लेखौँ है त। अन्डर the model है, अन्डर this model अथवा under this model of, यो कुन मोडल हो त? Market sharing cartel. Market sharing cartel हामीले के भन्न सक्छौँ त? The firm agree to share the market, agree to share the market, but है, तर के गर्छन् त? Keep a considerable degree of freedom। केही हदसम्म त लचिलोपन खोज्छन् उनीहरूले चाहिँ, केही कुराहरूमा चाहिँ छुट खोजिरहेको छन्। That is keep the considerable degree of the freedom concerning the style of their output है त। तिनीहरूको आउटपुटमा होला, तिनीहरूको there selling एक्टिभिटीमा कुरा होला, सेलिङ एक्टिभिटीमा कुरा हुनसक्छ, and other decision, and other decision, other decision। जसरी हामीहरूको चाहिँ जोइन्ट प्रफिट म्याक्सिमाइजेसनमा चाहिँ हामीहरूले एउटा सेन्ट्रल एजेन्सी तय गरेर चाहिँ उसले नै सबै कुरा डिटरमाइन गरिदिन्थ्यो, जहाँ चाहिँ फिजिबिलिटी भन्ने कुरा नै थिएन। त्यसरी हुँदैन यसमा चाहिँ। मार्केट सेयरिङ कार्टेलमा चाहिँ यसमा चाहिँ मार्केट सेयर गर्ने कन्डिसनमा एउटै प्राइस राखेर चाहिँ मार्केट सेयर। अब कार्टेलिङ भनेपछि चाहिँ अब त्यसको अर्को नाम नै के हो त भन्दाखेरि चाहिँ एग्रिमेन्टै हो, तर त्यो सँगसँगै मार्केट सेयर गर्ने र केही हदसम्म चाहिँ फ्रिडम पनि चाहिन्छ। सबै कुराहरू चाहिँ कार्टेलिङ नै तोक्यो भने चाहिँ काम गर्न सकिँदैन भन्ने अवधारणा चाहिँ यसले लिएको हुन्छ है त।
मार्केट अब यो मार्केट सेयरिङ कार्टेललाई पनि हामीले दुई भागमा बाँड्न सक्छौँ, यो चाहिँ इम्पोर्टेन्ट छ है त। मार्केट सेयरिङ कार्टेललाई पनि हामीले दुई तरिकाले पढ्नुपर्ने हुन्छ। Market sharing cartel can be classified है त, classified into two types, into two types। एउटा के छ त हामीहरूको मार्केट सेयरिङ कार्टेललाई पनि हामी दुई भागमा बाँड्न सक्छौँ। एउटा छ हामीहरूको चाहिँ non price competition, non price competition। अब बेसिकली यो मार्केट सेयरिङ कार्टेलमै यही कुरा आउने हो। खास मार्केट सेयरिङ कार्टेल भनेको के हो त? नन प्राइस कार्टेल हो, जहाँ चाहिँ पेप्सी र यो चाहिँ हामीले एकदमै धेरै देख्छौँ। र अर्को चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि चाहिँ कोटा सिस्टम पनि लागू गर्न सक्छ मार्केट सेयरिङ कार्टेलको लागि चाहिँ। त्यो हो determination, okay, that is determination of quota, determination of quota, okay। अब हामीले पढ्नुपर्ने कुरा चाहिँ के रह्यो त? एउटा चाहिँ हामीहरूले नन प्राइस कम्पिटिसनको बारेमा डिटेलली पढ्नु पर्यो र अर्को हामीहरूको चाहिँ डिटर्मिनेसन अफ कोटाको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ। मार्केट सेयरिङ कार्टेललाई पनि हामी दुई भागमा चाहिँ वर्गीकरण गर्न सक्छौँ। फर्स्ट छ हामीहरूको चाहिँ नन प्राइस कम्पिटिसन, अर्थात् जुन मार्केट सेयरिङ कार्टेलमा मैले कुरा गरेको थिएँ, सबै धेरै जस्तो कुराहरू चाहिँ मार्केट सेयरिङ कार्टेलको चाहिँ के अन्तर्गतै पर्छ भन्दाखेरि चाहिँ नन प्राइस कम्पिटिसन अन्तर्गत नै पर्छ है त। अब यसलाई चाहिँ हामीहरूले स्टडी गरौँ। अब हामीहरूको टपिक रहेको छ नन प्राइस, के भित्र त हामीहरूको मार्केट सेयरिङ कार्टेलभित्र non price competition, non price competition यो नामले नै क्लियरली तोकिदिएको छ। यसमा चाहिँ हामीले प्राइसलाई छोडेर चाहिँ कार्टेलिङमा भनेको चाहिँ प्राइस नै हामीले फिक्स गर्नुपर्ने हो। यो कुरा चाहिँ यो कुरालाई चाहिँ हामीले कन्सिडर गर्छौँ। इन अ कार्टेल, सबै कार्टेल अन्तर्गत नै हो है त, सबै कार्टेल अन्तर्गतै पढिरहेको छौँ हामीहरूले। कार्टेल अन्तर्गत हामीहरूले चाहिँ के गरिरहेको छौँ त? कुराहरू हेरिरहेको छौँ। कार्टेल अन्तर्गतै कुराहरू हेरिरहेको छौँ। कार्टेल अन्तर्गत नै के गरिरहेको छौँ त? हामीहरूले सबै कुराहरू हेरिरहेको छौँ। कार्टेलभित्र हामीहरूले के के पढ्नुपर्छ भनेको थियौँ? Cartel aiming at joint profit maximization अथवा सर्टकटमा भन्नुपर्दा प्रफिट म्याक्सिमाइजेसन मोडल, हामीले जोइन्ट प्रफिट म्याक्सिमाइजेसन मोडल पढिसक्यौँ। र अर्को सेकेन्ड मोडल भनेको चाहिँ मार्केट सेयरिङ कार्टेल हो अथवा मार्केट सेयरिङ मोडल अथवा मार्केट सेयरिङ कार्टेल अन्तर्गत हामीहरूले चाहिँ दुईटा पढ्दैछौँ, नन प्राइस कम्पिटिसन र डिटर्मिनेसन अफ कोटा। अब म नन प्राइस कम्पिटिसनको कुरा गर्दैछु र यसलाई चाहिँ बुझौँ है त। In a cartel firm agree on the common price, नामले नै एकदमै क्लियर छ। कार्टेल भन्ने के हो त भन्दाखेरि कार्टेलिङ गर्ने भनेको के हो त? प्राइस एउटा के गर्ने त? प्राइस फिक्स गर्ने हो। र नन प्राइस कम्पिटिसन भनेको चाहिँ प्राइसलाई चाहिँ फिक्स गर्ने। कार्टेल भनेको के हो त? एउटा चाहिँ मोनोपोली मार्केट क्रिएट गर्नको लागि चाहिँ कार्टेलिङ गरिन्छ। अब विभिन्न ओलिगोपोली फर्महरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ एउटै प्राइस राखेर चाहिँ मार्केटलाई क्याप्चर गर्न अथवा मार्केटमा चाहिँ आफ्नो चाहिँ के गर्न खोज्छन् भन्दाखेरि चाहिँ मार्केटलाई चाहिँ कन्ट्रोल गर्न खोज्छन् भन्ने कुरा हो। त्यो कसरी सम्भव छ भन्दाखेरि चाहिँ प्राइस सेट गरेर सम्भव छ। र हामीहरूको मार्केट सेयरिङ कार्टेल अन्तर्गत चाहिँ हामीले नन प्राइस कम्पिटिसन पढिरहेको छौँ नि हो। कार्टेलिङ गर्दाखेरि चाहिँ प्राइस त हामीले फिक्स गर्ने हो, तर अरू चिज चाहिँ फिक्स गर्न पाइँदैन भन्छ यसले है त। के भन्छ त? अरू चिज फिक्स गर्न पाइँदैन। जसरी जोइन्ट प्रफिट म्याक्सिमाइजेसन मोडलमा चाहिँ एउटा चाहिँ सेन्ट्रल एजेन्सीले चाहिँ सबै कुरा फिक्स गरिरहेको थियो। त्यो सेन्ट्रल एजेन्सी भनेको त्यसलाई सबै कुरा थाहा छ र त्यसले चाहिँ के गर्थ्यो? आउटपुट पनि हेर्थ्यो, कति इन्डिभिजुअल फर्मको आउटपुट पनि हो, प्रफिट सेयरिङ कसरी गर्ने भन्ने कुरा सबै कुरा चाहिँ कन्ट्रोल गर्थ्यो भनेपछि मार्केट सेयरिङ कार्टेलमा चाहिँ त्यस्तो हुँदैन। अन्ली प्राइस is fix, अरू कुराहरू हामीले के गर्छौँ त? इन्डिपेन्डेन्टली के गर्छौँ त? युज गर्न पाउँछौँ, जुन मैले माथि पनि लेखाइदिएको छु। यो कुराहरू सबै नन प्राइस कम्पिटिसन र डिटर्मिनेसन कोटामा युज हुन्छ है त। कमन कुराहरू मैले माथि राखिदिइसकेको छु। In a cartel firm agree on the common price, firm agree on the common price है त। कुन प्राइस युज गर्छन् त उसले? कमन प्राइस त युज गर्न पाइयो। थ्रु केबाट आउँछ? Bargaining, through bargaining so that each firm can earn some profit, earn some profit, earn some profit, some profit। यो भनेको अलिकति तपाईँहरूलाई नबुझिन सक्छ। जस्तै मैले in a cartel firm agree on the common price through bargaining so that each firm can earn some profit भनिरहेको छौँ। यो कस्तो खालको कुरा हो भन्ने पनि लाग्न सक्छ, म भनिदिन्छु है त। अब के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कुनै फर्मको के हुन्छ त? पर युनिट कस्ट के हुन्छ त? पर युनिट कस्ट के हुन्छ त? हाई हुन्छ। कुनै फर्मको के हुन्छ त? पर युनिट कस्ट हाई हुन्छ। त्यस्तै गरेर कुनै फर्मको चाहिँ पर युनिट कस्ट के हुन्छ त? लो हुन्छ है त। यो एकदम इक्जाम्पलको लागि मात्रै है त। फर्म ए छ, फर्म ए छ, हाई कस्ट फर्म छ, हाई कस्ट फर्म छ, अर्थात् उसलाई सामान बनाउँदाखेरि के लाग्छ त? कस्ट बढी लाग्छ, बढी लाग्न सक्छ नि, बढी लाग्न सक्छ नि, होइन? किनभने चाहिँ उसको चाहिँ जस्तै उसले चाहिँ लोन लिएर काम गरेको छ भने चाहिँ ब्याज तिर्नुपर्ने होला है। उसकोसँग सानो मसिन छ भनेपछि चाहिँ एकचोटिमा थोरै सामान उत्पादन हुन्छ, बिजुलीको बढी खपत गर्नुपर्ने होला, होइन? उसँग सानो ठाउँ छ भनेपछि चाहिँ धेरैवटा मसिन राख्नुपर्ने होला सानो सानो। भनेपछि फर्म ए के छ भन्दाखेरि चाहिँ for example high cost firm हो, बुझाउनलाई मात्र तपाईँलाई मैले भन्न खोजेको, उसको कस्ट के हुनसक्छ त? बढी हुनसक्छ। त्यसै गरेर फर्म बी छ, फर्म बी छ, उसको कस्ट के हुनसक्छ त? लो कस्ट फर्म हुनसक्छ, लो कस्ट फर्म हुनसक्छ। उसले सबैमा इक्विटीको बेसमा काम गरिरहेको छ, एकदमै सोफिस्टिकेटेड मेसिन्सहरू राखेको छ, एकैचोटिमा धेरै मास प्रोडक्सन गर्न सक्छ भनेपछि उसको पर युनिट कस्ट के हुन्छ त? लो हुन्छ। भनेपछि अब हामीहरूले चाहिँ यो नन प्राइस कम्पिटिसन गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो कार्टेलमा चाहिँ सबैजनाको बार्गेनिङको थ्रुबाट यो फर्मलाई पनि सोध्नु पर्यो, यो फर्मलाई पनि सोध्नु पर्यो। किनभने चाहिँ हामीले चाहिँ अब दुईवटा फर्म मात्रै भनेका छौँ, दुईभन्दा बढी पनि हुनसक्छ। सबै फर्म चाहिँ एग्री हुनु पर्यो। जस्तै यसलाई 10 रुपियाँ लागिरहेछ बनाउन, खर्च 10 रुपियाँ लागिरहेछ र यसलाई कति रुपियाँ लागिरहेछ? 7 रुपियाँ लागिरहेछ भनेपछि अब यो र यो बार्गेनिङ गरौँ, कति राख्छौँ त हामीले प्राइस मार्केटमा 12 रुपियाँ राख्छौँ भनेपछि बेच्ने मूल्य 12 राख्छौँ भनेपछि यसलाई कति प्रफिट भइरहेछ त? 2 रुपियाँ प्रफिट भइरहेछ, यसलाई चाहिँ 5 रुपियाँ प्रफिट भइरहेको छ। होइन, अब बार्गेनिङ यहाँ कुरा नराखिकन हामीले 9 रुपियाँ राख्यो भनेपछि यसलाई त घाटा हुन्छ, यसले त बेच्नै सक्दैन भनेपछि सबैको बार्गेनिङ गरेर कतिमा राख्दाखेरि चाहिँ सबैलाई फाइदा हुन्छ, धेरै कसैलाई धेरै फाइदा होला, कसैलाई थोरै फाइदा होला, तर फाइदा चाहिँ हुनु पर्यो है त। त्यही कुरा यहाँ गरेको हो। In a cartel, firm agree on the common price through bargaining so that each firm can earn some profit. सबैले के गर्नु पर्यो त? अलिअलि सबै फर्मले के गर्नु पर्यो? केही न केही प्रफिट चाहिँ गेन गर्नु पर्यो, केही न केही प्रफिट चाहिँ के गर्नु पर्यो? गेन गर्नु पर्यो। अब यो ओपन नेगोसिएसनको बेसिसमा चाहिँ एउटा प्राइस फिक्स गरियो अरे, फर इक्जाम्पल फिक्स गरियो होइन, त्यही कुरा लेख्छु, once the price is fix है त, price is fixed, once the price is fixed, no firm is allowed to charge below it. हेर्नुहोस् त, एकचोटि फर इक्जाम्पल 12 रुपियाँ हामीले फिक्स गऱ्यौँ भनेपछि अब कसैले पनि 12 रुपियाँभन्दा तल चाहिँ बेच्न पाएन। कतिपय फर्म अवस्थामा माथि बेच्न पाइन्छ, माथि बेच्न पाइन्छ, तर तल बेच्न पाइएन, किनभने चाहिँ अरूलाई के हुन्छ, अप्ठ्यारो पर्न सक्छ। जस्तै यो 7 रुपियाँमा बनाइरहेको छ भने चाहिँ यसले त 7 रुपियाँमा पनि बेचिदिन सक्छ, यो गर्दाखेरि यो कम्पनी त डुबिहाल्छ है, त्यस्तो गर्न पाइएन। र यसले पनि 9 रुपियाँमा बेच्न पाएन भनेपछि 12 रुपियाँ छ भने चाहिँ 12 रुपियाँमा बेच्नु पर्यो, 12 रुपियाँमा बेच्नु पर्यो है। र हाम्रो कम्पिटिसन चाहिँ प्राइसमा होइन, त्यसैले चाहिँ के लेख्नुहोस् त, instead of competing on the price, instead of competing on price, selling activity है त, जस्तै selling activity, advertisement activities, selling activities need to increase in their market share. आफ्नो मार्केटमा चाहिँ उसले के गर्नु पर्यो भन्दाखेरि चाहिँ सेलिङ एक्टिभिटीहरू चाहिँ बढाउनु पर्यो। जुन मार्केट छ त्यो मार्केटमा के गर्नु पर्यो, सेलिङ एक्टिभिटीहरू बढाउनु पर्यो। तर सबैको प्राइस सेम भइसकेपछि चाहिँ अब कम्पिटिसन अरू चिजमा मात्रै हुने भयो, जस्तै कोक र पेप्सीको हामीले इक्जाम्पल, क्लासिकल इक्जाम्पल लिन सक्छौँ है त। अब यसमा थप्नुहोस्, र यस्तो खालको कार्टेल चाहिँ धेरै बेरसम्म चल्दैन है त, यस्तो खालको कार्टेल चाहिँ धेरै बेरसम्म चल्दैन, त्यही लेखाउँछु मैले। This type of cartel is loose भन्ने चलन छ है त। This types of cartel is loose and unstable. This type of cartel is के त, लुज एन्ड अनस्टेबल। यो त मैले प्रत्यक्ष म देखेको छु है त, यो त मैले यो ओलिगोपोली मार्केटमा काम गरेको हुनाले चाहिँ यो त मैले प्रत्यक्ष देखेको छु कि अहिले म भन्छु तपाईँहरूलाई इक्जाम्पल थ्रुबाट बुझाउँछु। This types of cartel is loose and unstable. If all the firm have the similar cost, if all the firm has के छ त similar cost, they agreed price may remain at the monopoly level है त। सबैजनाले चाहिँ हेर्नुहोस् त, if all the firm has similar cost, they agreed price may remain at the monopoly level. हेर्नु त, यदि सबैको कस्ट चाहिँ सेम भइदिएको भए, जस्तो फर्म ए को पनि 10 बनाउन चाहिँ कति रुपियाँ लागिरहेको छ, 10 रुपियाँ लागिरहेको छ, फर्म बीको पनि 10 रुपियाँ लागिरहेको थियो भनेपछि चाहिँ त्यस्तो अवस्थामा सबैजनाले चाहिँ के गर्न सक्थ्यो भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ तोकेको मूल्य चाहिँ कायम गर्न सक्थे, that is monopoly level create हुन सक्थ्यो। तर त्यस्तो हुँदैन। हाउएभर त्यस्तो हुन सक्दैन। However when firm have different Cost, since हामीसँग चाहिँ यसको पनि 10 रुपियाँ, यसको पनि बनाउन कस्ट 10-10 रुपियाँ लागेको भए सबैले चाहिँ मान्थ्यो होला, 12 रुपियाँ बेच्न ल एग्री गर्थ्यो होला। तर यहाँ के भइरहेछ त? एउटा फर्म के छ त? हाई कस्ट फर्म छ, अर्को फर्म के छ त? लो कस्ट फर्म छ। त्यसैले गर्दाखेरि however when the firm have different cost, that is कुनै फर्म चाहिँ हाई कस्ट फर्म छन् र कुनै फर्म चाहिँ लो कस्ट फर्म छन्, they get an incentive. अब यहाँ लेख्नुहोस् त, एकदम इम्पोर्टेन्ट कुरा छ। They get an incentive to secretly reduce price and attract more customer है त, customer increasing their profit, increasing their profit। हेर्नुहोस् है, यो कस्तो भन्दाखेरि चाहिँ यो फर्म ए र फर्म बीकै इक्जाम्पल लिन्छु मैले। अब यो बदमासी कसले गर्छ भन्दाखेरि चाहिँ जहिले पनि लो कस्ट फर्मले बदमासी गर्छ, किनभने चाहिँ उसको बनाउने खर्च त कति मात्रै रुपियाँ लागेको छ, उसलाई 7 रुपियाँ, फर इक्जाम्पल 7 रुपियाँ लागेको छ, यसलाई 10 रुपियाँ लागेको छ, बेच्ने मूल्य मैले 12 भने। जहिले पनि बदमासी कसले गर्छ त भन्दाखेरि चाहिँ लो कस्ट फर्मले गर्छ, किनभनेपछि उसको खर्च त 7 रुपियाँ हो, उसले त 10 रुपियाँमा बेच्यो भने पनि के हुन्छ भन्दाखेरि चाहिँ उसलाई 3 रुपियाँ फाइदा छ। अब फर्म एले बेच्न सक्छ, 10 रुपियाँमा बेच्न सक्दैन, जतिमा बनाएको हो त्यतिमा बेच्न त गाह्रो हुन्छ उसलाई, अरू अपरेसन कस्टहरू पनि आउला होइन। त्यसैले चाहिँ यहाँ चाहिँ जहिले पनि बदमासी गर्ने भनेको चाहिँ लो कस्ट फर्मले बदमासी गर्छ र के गर्छ भन्दाखेरि चाहिँ दुइटैको सेम कस्ट भइदिएको भए चाहिँ यो मोनोपोली लेभल क्रिएट हुन्थ्यो होला, तर however the firm have different cost, दुइटाको डिफ्रेन्ट कस्ट छ, त्यसैले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ they get a incentive to secretly reduce their price। र यो फर्म बीले अथवा लो कस्ट फर्मले के गर्छ भन्दाखेरि चाहिँ आफ्नो प्राइस 12 रुपियाँबाट केही न केही 11, 10, 8, 9, 10, 11, 12 बनाउन सक्छ, किनभने चाहिँ उसलाई चाहिँ के छ यस्तो अवस्थामा पनि के छ प्रोफिट नै छ, प्रोफिट नै छ नि होइन। अब सर घटाउँदाखेरि पनि प्रोफिट हुन्छ र प्रोफिट बढ्छ र भन्ने कुरा पनि आउला कतिको मनमा। जस्तै हामीले 12 रुपियाँ तोकेका छौँ, 12 रुपियाँ नबेचेर चाहिँ अब हामीले 11 रुपियाँ बेचिदियौँ अरे अथवा 10 रुपियाँमा बेचिदियौँ अरे, फर इक्जाम्पल लो कस्ट फर्मले कतिमा बेच्यो त 10 रुपियाँमा बेच्यो अरे, यता प्रोफिट हुन्छ र सर भन्ने लाग्न सक्छ। हो हुन्छ, किनभने चाहिँ मार्केटमा सबैतिर 12 रुपियाँमा पर्ने चिज तपाईँकोमा मात्रै 10 रुपियाँमा पायो भने चाहिँ धेरैजना कस्टमर आउँछ र क्वान्टिटीको with the help of quantity तपाईँले चाहिँ धेरै क्वान्टिटी बेच्दाखेरि पनि तपाईँलाई चाहिँ कति फाइदा भइरहेछ, 3 रुपियाँ फाइदा त भइरहेछ। धेरैजना आउँदाखेरि चाहिँ तपाईँलाई के हुन्छ, फाइदा हुन्छ। यही कुरा लेखाएको। However, when the firm have the different cost, they get an incentive to secretly reduce the price and attract more customer, increasing their profit भनेको यही हो है त। यो ल्याङ्ग्वेज चाहिँ तपाईँले बुझि नै हाल्नुहुन्छ। अब म अगाडि बढ्छु। अब यस्तो खालको बिहेभियर चाहिँ ढिलो चाँडो त के हुन्छ फेरि थाहा त भइहाल्छ। Such behavior lead to cheating है त, cheating within the cartel, which creates conflict among the firm, conflict among the firm, जसले गर्दाखेरि के हुन्छ त यो कार्टेलमै के आउँछ, कन्फ्लिक्ट आउँछ। जसले सुरुमै मैले लेखाएको थिएँ, सुरुमै के लेखाएको थिएँ त, this types of cartel is के भनेको थिएँ त मैले, लुज अथवा अनस्टेबल भनेको थिएँ, किनभने चाहिँ यो भइ नै हाल्छ, यो कार्टेलमा हामीहरूको चाहिँ नन प्राइस कम्पिटिसनमा चाहिँ भइ नै हाल्छ है त। अब कि त यिनीहरूको दुइटैको प्राइस बराबर भइदिनु पर्यो, जस्तै कोक र पेप्सीमा बराबर छ, त्यसैले चाहिँ अहिलेसम्म पनि उनीहरूले चाहिँ अरू कुराबाट गर्छन्। तर अरू फर्महरूमा चाहिँ हाई कस्ट र लो कस्टको कुराहरू चाहिँ फरक पर्न जान्छ। त्यसैले चाहिँ यो अलिकति लुज कार्टेल अथवा अनस्टेबल कार्टेलको रूपमा हामीले लिन्छौँ। एज अ फर्म एज अब एकजनाले चाहिँ प्राइस घटाएको कुरा सुनिसकेपछि चाहिँ अरू पनि के गर्छन् त, चुप लागेर बस्छन् होला कि उनीहरूले पनि घटाउँछन् प्राइस त। जस्तै एकजनाले घटायो, ढिलो चाँडो थाहा हुन्छ भने चाहिँ as a firm, as more firm है त, मोर फर्म के गर्छन् त, start lowering the price, lowering the price, it can result in price war हुने जस्तो सिचुएसन आउन सक्छ। एउटाले घटायो, फेरि एउटाले देखेर अर्कोले घटाउँछ, अर्कोले देखेर अर्कोले घटाउँछ। कार्टेलमा बसेको भयो त त्यो त कार्टेलमा बसेकै भएन, त्यहाँ त के हुन थालिसक्यो, प्राइस वारै हुन सक्यो होइन। यहाँ त के देखियो त, प्राइस वारै हुन थाल्यो। फोर्सिङ के छ त, अब यस्तै वार हुने भने चाहिँ को मार्केटबाट आउट हुन्छ त, हाई कस्ट फर्म है त, high cost or weaker। High cost भनेको जसले बढी पैसा लगाएर बनाइरहेको छ त्यो विकर भन्नुपर्छ, त्यस्ता खालको फर्मलाई हुन्छ हामीले हाई कस्ट फर्म भन्छ अथवा weaker firm out of the market, out of the market। जसले 10 रुपियाँमा सामान बनाए, 7 रुपियाँमा, जसले 10 रुपियाँमा सामान बनाइहाल्छ उसले 7 रुपियाँमा सामान बेच्न थाल्यो भनेपछि त के हुन्छ, घाटा लाग्यो नि त, घाटा लाग्यो, मार्केटबाट हुन्छ। र कार्टेल बनाएको के अर्थ रह्यो र यसपछि कार्टेल बनाएको त कुनै अर्थ पनि रहेन। त्यसैले हामीले के भन्छौँ, देयरफोर, त्यसैले के भन्न सकिन्छ त, Therefore due to the tendency of due to tendency of के त, चिट, And cost difference. Cartel are generally के भन्न सक्छौँ? अनस्टेबल। यो अनस्टेबल छ र केही समय मात्रै टिक्छ है त, सर्ट लिभड अनलेस यो कुरालाई के सपोर्ट गर्नु पर्यो? Supported by strict control or regulation. जबसम्म स्ट्रिक्ट कन्ट्रोल ओर रेगुलेसन हुँदैन यो त के हुन्छ, यो के हुन्छ त हामीहरूको, यो त केमा टर्न भइहाल्छ त? प्राइस वारमा कन्भर्ट भइहाल्छ होइन। प्राइस वारमा के हुन्छ त? यो कन्भर्ट हुन्छ, कन्ट्रोल ओर रेगुलेसन है त। ओके, अब यसको चाहिँ फिगर चाहिँ इम्पोर्टेन्ट छ। अब यो भनेको यहाँ मैले जे कुरा भनेको छु त्यही फिगर बनाउनु पर्छ है त, त्यो नै फिगर बनाउने हो, हामीले नयाँ फिगर बनाउने होइन। यहाँ मैले जे जे भनेको छु त्यो नै फिगर बनाउनु पर्छ। र हामीलाई के थाहा छ त? जोइन्ट प्रफिट म्याक्सिमाइजेसन जस्तै यसमा पनि हामीहरूले के गर्छौँ त? अब हामीहरूले चाहिँ तिनवटा फिगर बनाउनु पर्ने हुन्छ है त, तिनवटा फिगर बनाउनु पर्ने हुन्छ। त्यसैले तिनवटा लाइन तान्नुहोस्। ओके, ल एउटालाई मैले मानिदिन्छु, के मान्न सक्छु त? इन्डस्ट्री मानिदिन्छु। ओके, एउटालाई म के मानिदिन्छु त? इन्डस्ट्री मानिदिन्छु। एउटालाई फर्म बी, एउटालाई फर्म ए, फर्म ए। र मैले फर्म एलाई के माने त? लो कस्ट फर्म माने है त। एउटा लो कस्ट फर्म मान्छु, लो कस्ट फर्म मान्छु। यसलाई म के मान्छु त? हाई कस्ट फर्म भनेको सामान बनाउँदाखेरि बढी पैसा लाग्छ, यसले चाहिँ थोरै पैसामा पनि सामान बनाउन सक्छ। अब यो त मार्केट भइहाल्यो। यता हामीहरूको सिआरपी, कस्ट रेभिन्यू प्राइस सबै यता पर्छ, जे जे भन्नुहुन्छ सबै यता पर्छ। भने यतातिर के पर्छ हामीहरूको? क्वान्टिटी पर्छ, क्वान्टिटी पर्छ, क्वान्टिटी पर्छ। अब यसमा चाहिँ तपाईँले चाहिँ के को लाइन बनाउनु पर्यो? डिमान्ड कर्भको लाइन बनाउनु पर्यो। ओके, हामी के को लाइन बनाउँछौँ त? अब डिमान्ड कर्भको लाइन मैले बनाएँ। के बनाएँ त मैले? डिमान्ड कर्भको लाइन बनाएँ, डिमान्ड अफ मार्केटको लाइन बनाएँ मैले। र अर्को लाइन मैले बनाउँछु, अर्को के बनाउँछु त मैले? अर्को बनाउँछु मैले एमआर लाइनको बनाउँछु है त, एमआर लाइन बनाउँछु, एमआर लाइन बनाउँछु। यहाँ त जहाँबाट काटिन्छ। अब हामीलाई एमसी कर्भ मैले ड्र त गरिनँ। फर इक्जाम्पल यहाँबाट काट्यो अरे, फर इक्जाम्पल यहाँनिरबाट काट्यो अरे, एमसी लाइन यहाँबाट काट्यो। के को बेसिसमा काटिन्छ? एमसीबाट काटिन्छ, सबलाई थाहा भएकै कुरा हो। त्यसैले चाहिँ त्यो लाइनलाई चाहिँ मैले के मान्छु त? के मान्छु त? यहाँबाट काटिँदो रहेछ अरे त्यो लाइन, यहाँबाट काटिँदो रहेछ, त्यो बनाएन मैले, सबै देखाउनुपर्छ भन्ने जरुरी छैन। यहाँ काटिँदो रहेछ र त्यसलाई मैले के माने त? ई माने, ई माने। के माने त मैले? ई माने। अझ अलिकति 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 मेटेँ है त, अलिकति मेटेँ। किन मेटेँ भन्दाखेरि चाहिँ अलिकति फराकिलो बनाउँछु सो that तपाईँहरूलाई पनि के होस् त, हिसाब गर्दाखेरि चाहिँ सजिलो होस्। यहाँबाट ठुलो लाइन बनोस् के, मेरो इच्छा चाहिँ त्यो हो। यति बनाउँदै जानुहोस् है, तपाईँ हेरेर सिकिँदैन, बनाउनुहोस्, मजाले बनाउनुहोस्। फर इक्जाम्पल यहाँबाट काट्यो अरे लाइन, यहाँबाट काट्यो अरे है त। भनेपछि यो पोइन्टलाई मैले के मान्छु त? इक्विलिब्रियम मान्छु। र यो सिधा म के गर्छु त? तल लाइन तान्छु र सिधा म माथि पनि लाइन तान्छु। यहाँनिर काटिँदो रहेछ है त। एमसी कर्भले कहाँ काट्दो रहेछ? यहाँनिर काट्दो रहेछ। यो काटेको ठाउँलाई चाहिँ मैले भन्छु, अब काटेको ठाउँलाई के भन्छु त मैले? इक्विलिब्रियम भन्छु। काटेको ठाउँलाई के भन्छु? इक्विलिब्रियम भन्छु। र माथि पनि काटेको छ। यो चाहिँ हाम्रो के भयो त? प्राइस सेट भयो। यो प्राइस सेट भयो। अघि मैले तपाईँहरूलाई के भनेको थिएँ? नन प्राइस कम्पिटिसनमा के हुन्छ भनेको थिएँ त? In cartel firm agree common price through bargaining that each firm can earn some profit भनेर भनेको थिएँ। भनेपछि ए यहाँ पो प्राइस सेट गरेको रहेछ, यो त प्राइसको लाइन हो नि त। मैले चाहिँ मार्केटको प्राइस मैले कति सेट गरेँ त? यो सेट गरेँ। अब यो इन्डस्ट्रीको यो सेट भयो भने सबैको लागि यही हुन्छ कि फरक पर्छ होला त? सबैको लागि यही हुन्छ। सबैको लागि के हुन्छ त? यही हुन्छ। यो लाइनलाई चाहिँ मैले सिधा यसरी बनाइदिएँ त, सिधा डट डट गरेर बनाउनु होला। यहाँ डट डट गरेर बनाउनु मिलेन, यसरी नै डट डट गर्दै यहाँसम्म लैजानुहोस्। ए त्यसो भएपछि त लो कस्ट फर्मको लागि पनि यही प्राइस रहेछ, हाई कस्ट फर्मको लागि पनि यही प्राइस रहेछ, सबैले यही प्राइसमा बेच्नुपर्छ भनेर एग्री गऱ्यौँ हामीहरूले। ल ठिक छ। अब त्यस्तै गरेर चाहिँ हामीहरूको के गरौँ भन्दाखेरि चाहिँ हामीहरूको चाहिँ अब हामीहरूको चाहिँ फर्म ए र फर्म बीको चाहिँ के गरौँ भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ अब यसको पनि डिमान्ड कर्भ र मार्जिनल रेभेन्यू कर्भहरू ड्र गरौँ है त, ड्र गरौँ ल। र इक्विलिब्रियमबाट पनि मैले लाइन तानिदिन्छु सो that तपाईँहरूलाई पनि बनाउन सजिलो होस् है त। यो पनि डट डट गरेर तान्नु होला, यो पनि के गर्नु होला त? डट डट गरेर तान्नु होला। ल यो पनि के गरेर तान्नु पऱ्यो त? डट डट गरेर तान्नु होला। यहाँ डट डट गरेर तान्न मिल्ने अवस्था छैन, त्यसैले यो लाइनलाई पनि मैले के गर्दै सिधा लाइन तानिदिएको छु। तर यो लाइन पनि के हो त? डट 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 गरेर तान्नु होला है त। यो लाइन पनि डट डट पुरै तान्नु होला, यो लाइन पनि डट डट गरेर तान्नु होला। किन यस्तो गरेको भन्दाखेरि चाहिँ यस्तो गरेपछि हामीलाई चाहिँ ठ्याक्कै करेक्ट ग्राफ बनाउन सजिलो हुन्छ, करेक्ट ग्राफ बनाउन सजिलो हुन्छ। हुन त हामीले यो लाइन बनाएर यो बनाएर चाहिँ तानेर ठ्याक्कै मिलाउनु पर्ने हो, त्यसरी पोसिबल छैन बनाउनलाई चाहिँ। त्यसैले मैले जस्तो सिकाउँछु ठ्याक्कै त्यही ट्रिक्स लगाउनु होला, एकैचोटिमा के भन्छ त ग्राफ हामीहरूको रेडी हुन्छ। ग्राफ हामीहरूको के हुन्छ त रेडी हुन्छ। ओके, फर इक्जाम्पल मेरो यो फर्मले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यति बेच्दो रहेछ र यो फर्मले कति गर्छ त क्युए बेच्दो रहेछ। ओके, अब यसबाट चाहिँ मैले के गर्छु त भन्दाखेरि चाहिँ एउटा लाइन तान्छु, लाइन तान्छु, लाइन तान्छु। ओके, सिधा लाइन तान्नु होला, सिधा लाइन तान्नु होला, सिधा लाइन तान्नु होला, सिधा लाइन के गर्नु होला तान्नु होला। अब यहाँबाट लाइन तान्ने लाइन चाहिँ यसमा नछुवाइकन, जस्तै यहाँ पनि गरौँ है त, दुईटा सँगै बनाउनुहोस् अनि सिकाउँछु म। यहाँसम्म तान्नु चाहिँ, जस्तै अब हामीहरूको यहाँदेखि स्टार्ट हुन्छ, यो यहाँदेखि स्टार्ट हुन्छ। अब मैले डिमान्ड कर्भ बनाउँदैछु। डिमान्ड कर्भ बनाउँदाखेरि चाहिँ के गर्ने त, डिमान्ड कर्भ बनाउँदाखेरि के गर्ने त, यो लाइनमा नछुवाइकन हेर्नुहोस् त, यो लाइनभन्दा भित्रबाट चाहिँ भित्र हेर्नुहोस् त, यति भित्र पर्ने गरेर चाहिँ, भित्र पर्ने गरेर चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ हो, यो लाइनभन्दा तल पर्ने गरेर तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँको डिमान्ड कर्भ बनाउनुहोस्। अलिक ठाडो डिमान्ड कर्भ बनाउनुहोस्। बनाउनु भयो, हेर्नुहोस् त, यो त फैलेको छ, यो अलिकति भित्र है त, यसलाई मैले भन्छु डिमान्ड अफ बी कर्भ भनेर भन्छु। त्यस्तै गरेर यसको बनाउँदाखेरि ठ्याक्कै यो लाइनमा छुवाउने गरेर हेर्नुहोस् त, यहाँ ठ्याक्कै यहाँ छुवाएको छैन, यहाँ छुवाएको छु, यो विचार गर्नु होला है त, यो ठ्याक्कै यहाँ छुनु पर्यो, छुयो ठ्याक्कै, हेर्नुहोस् त छुयो छ नि होइन, यहाँ यो लाइनलाई छोएर निस्केको छ, यसमा योभन्दा भित्र लिएर गर्ने, यो चाहिँ गर्नु पर्यो, कम्पलसरी गर्नु पर्यो है त। यो डिए हेर्नुहोस् त, यो लाइनलाई छुवाएर निस्किने जुन प्राइस छ ठ्याक्कै काटेर निस्किने होला, यसमा चाहिँ योभन्दा अगाडिबाटै अलिकति ठाडो बनाउनु होला, अलिकति तेस्रो बनाउनु होला। ओके, अर्को लाइन छ, अर्को लाइन छ हामीहरूको यहाँमारको लाइन छ, यहाँमारको लाइन चाहिँ ठ्याक्कै के हुनु पर्यो त, यहाँ इक्विलिब्रियम हुने गरेर, यहाँ इक्विलिब्रियम हुने गरेर तपाईँको चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ सरी, यो लाइनबाट चाहिँ तपाईँको जानुपर्ने एमआरए, यो लाइन पनि ठ्याक्कै, यो लाइन पनि एमआरबी, बुझिन्छ? यो ठ्याक्कै पोजिसन मिलाउनु भएन भने चाहिँ ग्राफ मिस्टेक, ग्राफ मिस्टेक। यो हामीहरूको काटेको जुन पोइन्ट छ, यो काटेको पोइन्ट छ हामीहरूको, यो काटेको पोइन्ट छ, यो अलिकति अलि धेरै नै नजिक जस्तो देखियो भनेपछि यो तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है। र चेन्ज गर्दाखेरि चाहिँ यो लाइन पो नकाट्ने भनेको त, यो लाइन पो चेन्ज नगर्ने भनेको त, यो लाइनभन्दा तल पो ल्याउने भनेको त, यति पनि गर्न पाइयो नि होइन, यति पनि गर्न पाइयो, तर सकेसम्म तलै गर्नुहोस्, तलै गर्नुहोस्, तलै गर्नु होला, किनभने चाहिँ अहिले त्यसको इम्पोर्टेन्स म तपाईँलाई देखाउँछु। यो भइसकेपछि चाहिँ मलाई लाग्छ यो पोइन्ट हाम्रो इक्विलिब्रियम पोइन्ट हो, E1 गरेँ मैले, किनभने चाहिँ यो लाइनबाटै हाम्रो के काटिन्छ त, यो लाइनबाटै हाम्रो के काटिन्छ त, काटिदिउँ ल, सरी हुँदै भएन, यो एमसीको एमसी ए यो लाइनबाट काट्नेलाई एमसिबी भन्न सक्छौँ। ओके, अब एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यसले के गरिरहेछ त भन्दाखेरि चाहिँ यसले डिमान्ड कर्भ र मार्जिनल रेभेन्यू कर्भलाई कहाँनिर काटिरहेछ भन्दा यो लाइनमा काटिरहेको छ, यसले यहाँ काटिरहेको छ, यसले यहाँ काटिरहेको छ, यसले यहाँ काटिरहेको छ। यो लाइन विचार गर्नु होला है, यति मात्रै विचार गर्नु होला, यहाँसम्म मात्रै, यति यो लाइन विचार गर्नुहोस्, यो लाइन विचार गर्नुहोस् र यो लाइन विचार गर्नुहोस्। विचार गर्नुभयो? अब तपाईँको चाहिँ डिमान्ड कर्भ हेर्नुहोस् त, यहाँ ट्याक्कै छोएर गएको छ, यहाँ पनि छोएर गएको छ डिमान्ड कर्भलाई, तर यहाँ छोएर गएको छैन, यो माथि आएको छ। कहाँ छुन्छ त? यहाँ छुन्छ। भनेपछि हामीहरूले के गर्न सक्दा रहेछौँ त, आफ्नो प्राइस चाहिँ यहाँसम्म ल्याएर बेच्न सक्दो रहेछौँ। कहाँ ल्याएर बेच्न सक्दो रहेछौँ त? यहाँ ल्याएर बेच्दो रहेछौँ। कहाँ ल्याएर बेच्दो रहेछौँ त हामीहरूले? बी भन्नेले यहाँ ल्याएर बेच्दो रहेछ सामान चाहिँ। बी भन्नेले कहाँ ल्याएर बेच्दो रहेछ त? पिएममा होइन, यहाँ होइन, यहाँ हेर्नुहोस् त, यहाँ 0 रुपिस थियो होला, 1 2 3 4 हेर्नुहोस् त, कममा बेचिरहेको छ नि। भनेपछि लो कस्ट फर्मले जहिले पनि के गर्छ त? कममा बेच्छ कि। त्यहीँबाट के हुन्छ त हामीहरूको चाहिँ, त्यहीँबाट त फाइट स्टार्ट हुने हो नि होइन। यहाँ मैले के लेखाएको छु, however the firm have different cost, they got an incentive to secretly reduce the price and attract more customer, increasing their profit. हेर्नुहोस् त यहाँ के गरिरहेको छ, यति चाहिँ के गरिरहेको छ त, यति चाहिँ उनीहरूले प्राइस डाउन गरेर बेचिरहेको छ, यो पोर्सन प्राइस डाउन गरेर बेचिरहेको छ, यति डाउन गरेर बेचिरहेको छ। भनेपछि यो मैले माथि बोलेका कुराहरू चाहिँ यो कर्भले चाहिँ देखाएको छ, यो कर्भले देखाउँछ। यसलाई मैले क्युएम भनिदिउँ। अरू मसिना कुराहरू क्युए प्लस क्युबी पनि गर्न सक्छौँ अथवा 1 2 पनि गर्न सक्छौँ हामीले। फर्म एलाई 1, फर्म बीलाई 2 पनि राख्न सक्छौँ, त्यो राख्दा अझ बेटर हो।
नोटेसन वाइज कुरा गर्ने हो भनेपछि चाहिँ 1 2 युज गर्नु भनेको अझ बेटर हुन्छ है त। 1, यसलाई 2, यसलाई 1, यसलाई 2, यसलाई 2, यसलाई 1, यसलाई 1 गर्नु भनेको चाहिँ अझ बेटर हो। यो इक्विलिब्रियम 2 यो गर्नु भनेको चाहिँ एकदमै बेटर हो है त। तर गर्नु भएन, एबी लेख्नुभयो भने पनि त्यति फरक त पर्दैन, तर गर्नु भएन भने चाहिँ 1 2 लेख्नुभयो भने चाहिँ त्यो चाहिँ एकदमै बेस्ट हुन्छ र स्टार्टिङ हामीहरूको 0। यसरी चाहिँ हामीहरूले चाहिँ हामीहरूको नन प्राइस कम्पिटिसनको चाहिँ ग्राफ बनाउन सक्छौँ, which is एकदमै इजी छ, केही पनि छैन यो ग्राफमा चाहिँ। त्यस्तै गरेर हामीहरूको चाहिँ मार्केट सेयरिङ कार्टेलको चाहिँ पहिलो चाहिँ हामीले नन प्राइस कम्पिटिसन पढ्यौँ। अब सेकेन्डमा छ हामीहरूको, सेकेन्डमा पढ्नुपर्छ, बीमा पढ्नुपर्छ हामीहरूको डिटर्मिनेसन अफ the कोटा। के पढ्नुपर्छ त? Determination of quota, determination of कोटाको बारेमा चाहिँ पढ्नुपर्छ। ओके, धेरै कुराहरू त माथि आइसकेको छ, अब के के फरक छ त्यो मात्रै हेर्नु है त। In a cartel, firm jointly decide the monopoly price होइन, the monopoly price PM है, मार्केटलाई दिने price, and divide the total market output among themselves through quota है त। अब एउटा के बुझ, यसमा त हामीले के मान्छौँ भन्दाखेरि सबै फर्मको चाहिँ यहाँ अलिकति प्रब्लम देखियो, चिट गर्ने कुरा देखियो, त्यसैले चाहिँ डिटर्मिनेसन कोटामा चाहिँ कस्तो खालको मात्रै कार्टेलिङ गर्ने। अब हामीहरूको जसको चाहिँ कस्ट के छ, सिमिलर छ, कस्ट सिमिलर छ, उहाँ उनीहरूको मात्रै कार्टेलिङ गर्ने भन्ने कुरा आयो है त। अब अलिक प्रब्लम देखिसकेपछि when all, लेख्नुहोस् त, when all firms have identical cost structure, यही कुरा लेखाएको छु, identical cost structure, the monopoly solution emerged and the market is shared equally, market is shared equally है त। इक्वली मार्केटलाई के गर्न सक्छौँ, सेयर गर्न सक्छौँ। अब यो यही हुनुपर्छ भन्ने छैन, तर अहिले हामी पढ्दाखेरि चाहिँ इक्वल्ली, किनभने कस्ट बराबर छ भने चाहिँ मार्केट पनि बराबर लिउँ न भन्ने हिसाबले चाहिँ फर्म ए र फर्म बीमा बराबर बाँड्न खोजिरहेको छौँ है। तर यो इक्वलै हुनुपर्छ भन्ने जरुरी छैन है त। तर मोडल पढ्नको लागि चाहिँ हामीले इक्वल मानेका छौँ, share equally. So each firm produce an equal portion of total output. For example हेरौँ न, with two firm A and B है, ए र बी छ, each produce half of QM है त। मार्केट जति प्रड्युस गर्छ आधा यसले बेच्छ आधा उसले बेच्छ भनेपछि इचले के गर्छ त 1/2 हाफ अफ क्युएम भनेको 1/2 क्युएम भनेको है। At the industry level equilibrium output is determined when, कहिले त एमआर बराबर एमसी हुन्छ, सबलाई थाहा छ। यसमा लेख्नुहोस्, with total demand being the sum of individual demand and total marginal cost being the sum of each firm marginal cost. किनभने दुइटै फर्मको के छ त इक्वल कस्ट छ, आउटपुट पनि इक्वल छ भने सबै चिज के हुने भयो त इक्वलै हुने भयो। त्यही कुरा लेखाएको, सबै कुरा लेखाइसकेकै छौँ हामीहरूले। अब त्यसो हो भनेपछि चाहिँ अब हामी फिगर बनाऊँ। अब यसको पनि हामी के गरौँ त फिगर बनाऊँ। कोटा हो, कोटामा अघि भने जस्तै गरेर अब यसमा पनि हामीहरूले चाहिँ के गर्छौँ त तिनवटा फिगर बनाउनु पर्ने हुन्छ। तिनवटा फिगर बनाऊ, एउटा चाहिँ इन्डस्ट्रीको बनाऊ, अर्को हामीहरूको कसको बनाऊ त फर्म ए को बनाऊ, र अर्को हामीहरूको सरी फर्म एकैछिन फर्म बीको बनाउँछौँ। ओके, कसको कसकोले एउटा इन्डस्ट्रीको, अर्को फर्म बीको, अर्को फर्म ए को, फर्म बी, फर्म ए र इन्डस्ट्रीको फर्म ए। ओके, यसमा त अब केही गर्नै पर्ने छैन, कोटा सिस्टम हो होइन, कोटा सिस्टम हो। यसमा त खासै दिमाग पनि लगाइराख्नु पर्दैन हामीहरूले, यसमा चाहिँ खासै दिमाग लगाइराख्नु पर्दैन। अलिकति दिमाग लगाउनु पर्ने कुरा भनेको चाहिँ तपाईँले यो ग्राफ तान्दाखेरि चाहिँ अलिकति फ्ल्याटर बनाउनु होला है त, मार्केटको फ्ल्याटर बनाउनु होला, किनभने यो दुईटा जोडेर यो दुईटा जोडेर यो भन्ने कुरा हामीले माथि गरेका छौँ भनेपछि चाहिँ अलिकति फ्ल्याटर होस् ग्राफ चाहिँ, तपाईँको चाहिँ ग्राफ चाहिँ के होस् अलिकति फ्ल्याटर होस्। ल, यो मैले के बनाएँ भन्नुहोस् त, यो सिआरपी बनाएँ, माथिको कस्ट रेभिन्यू र प्राइसको लाइन हो, यो क्वान्टिटीको लाइन हो। ओके, अब यसमा यसो हेर्ने हो भनेपछि चाहिँ मार्जिनल कस्टको लाइन त हामीलाई चाहिन्छ। मार्जिनल कस्ट मैले माथि भनेको छु एमआर इक्वल टु एमसी हुनुपर्छ। एमआर इक्वल टु के हुनुपर्छ त? एमसी हुनुपर्छ। त्यसो भए यो के लाइन हो त? यो के लाइन हो जस्तो लाग्छ? यो के को लाइन हो त? यो डिमान्ड कर्भको लाइन हो, यो मार्जिनल रेभिन्यूको लाइन हो। यो के हो त? मार्जिनल रेभिन्यूको लाइन हो। यस ओके, अब यसमा म के गर्छु त? एमसी कर्भ ड्र गरिदिन्छु, एमसी कर्भ ड्र गरिदिन्छु, एमसी कर्भ ड्र गरिदिन्छु। एमसी कर्भ ड्र गर्न मलाई के छ र? के गाह्रो छ र? केही त गाह्रो छैन। ल अब म एमसी कर्भ के गर्छु त? ड्र गरिदिन्छु है त। एमसी कर्भ ड्र गरिदिन्छु र यो पोइन्टमा आएर के हुन्छ? इक्विलिब्रियम हुँदो रहेछ। भनेपछि यो लाइनको सिधा मैले के गर्छु त? एउटा लाइन बनाउँछु। ओके, बनाउन पाइयो, पाइयो। त्यस्तो भएपछि यसको अगाडि सिधा लाइन बनाउँछु। यो चाहिँ तपाईँको डट डट लाइन हुनुपर्छ है त। यसरी तपाईँले डाइरेक्ट लाइन नतान्नु होला, बुकमा दिए जस्तो गरेर डट डट तान्नु होला। बुक पछि पनि अलिअलि फरक त हुन्छ नै, तर मैले बनाए जस्तै तपाईँले चाहिँ गर्नुहोस् होइन। अब यहाँ के छ त? हामीहरूको मार्केट प्राइस एमपी छ, मार्केट प्राइस एमपी छ, मार्केट प्राइस के छ त? एमपी छ। Okay, no problem. अनि सर यो लाइन काटियो नि भन्ने कुरा पनि आउँछ, यहाँ अर्को लाइन पनि काटिएको छ। हो, यो चाहिँ इम्पोर्टेन्ट छ है त, यो चाहिँ इम्पोर्टेन्ट छ। यो लाइन के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ एकछिन त्यसरी बनाउँदाखेरि चाहिँ ठ्याक्कै 45 डिग्री हुने गरेर बनाउनु होला यो लाइन, यो बिचको लाइन चाहिँ, सो that यता र यता के परोस् त? बराबर परोस्। कसरी परोस् त? बराबर परोस्। यसलाई मैले क्युए बराबर क्युबी भन्न सक्छु, किनभनेपछि यो चाहिँ इन्डिभिजुअल, यति चाहिँ एउटाले बेचेको, अब यो दुइटा जोड्दाखेरि चाहिँ यति भएको हो कि यहाँ आएर क्युएम भएको हो, क्युएम भएको हो। यो चाहिँ क्युए इक्वल टु क्युबी, यो क्युएम, किनकि ठ्याक्कै डबल छ नि त। हेर्नुहोस्, यो क्युए अनि अर्को यो क्युबी गर्दाखेरि यहाँ पुग्यो हो कि मार्केटको चाहिँ यहाँ पुगेको, सबै जोडेर पुगेको। सर त्यो त हामीले नोटेसन गरेका छैनौँ, गर्छौँ नि अहिले, रोक्नुहोस् न, फिगर बनाउँदैछु मैले। एक क्वान्टिटी यो भनेपछि चाहिँ अब मैले के गर्न सक्छु, दुईवटा चिजमा मैले ध्यान दिनुपर्ने हुन्छ। डिमान्ड कर्भ कसरी आएको रहेछ त? मेरो डिमान्ड कर्भ कसरी आएको रहेछ? डिए प्लस डिबी गरेर आएको रहेछ। र कस्ट पनि कसरी आएको रहेछ? एमसिए प्लस एमसिबी गरेर आएको रहेछ, जुन कुरा मैले माथि लेखाइसकेको छु। अब यो फिगर तपाईँले बनाउन जान्नु मात्रै भयो भनेपछि यही कुराहरू तपाईँले एक्सप्लेन गरिदिनु पनि सक्नुहुन्छ, त्यस्तो हार्ड एन्ड फास्ट कुराहरू केही पनि छैन। अब फेरि म जान्छु सिआरपीमा जान्छु, यहाँ पनि सिआरपीमा जान्छु। अब हेरौँ है त, अब हेरौँ। अब हामीहरूले चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ अब एउटा लाइन तपाईँले तान्नुभयो भने चाहिँ ग्राफ बनाउन एकदमै सजिलो हुन्छ। That is यो इक्विलिब्रियमको लाइन चाहिँ तपाईँहरूले चाहिँ तानिहाल्नु होला है त। यो पनि डट गरेर तान्नु होला। किनभने यो बनाउन किन जरुरी छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो हामीहरूको चाहिँ यो यसरी लाइन तान्नुभयो भने चाहिँ हिसाब गर्न एकदमै, ग्राफहरू बनाउन हामीहरूलाई एकदमै के हुन्छ त, सजिलो हुन्छ। एमसिए एमसिबी जहाँ काटिन्छ त्यो लाइनलाई भन्छौँ हामीहरूले, त्यो लाइनलाई भन्छौँ हामीहरूले, त्यो लाइनलाई के भन्छौँ त, सरी, त्यो लाइनलाई भन्छौँ हामीहरूले यसरी जोड्नु होला, यसरी यसरी जोड्नु होला। मतलब अलिकति सकिन्छ भनेपछि चाहिँ, सकिन्छ भनेपछि एकछिन फेरि बनाउँछु। ल, अलि बाङ्गे बाङ्गे भयो, तर यो ग्याप चाहिँ हेर्नुहोस् त, यो ठ्याक्कै के हुनु पर्यो, यति नै हुनु पर्यो है, यति यति नै हुनु पर्यो। मैले अलिकति धेरै जस्तो बनाएको छु, अलिकति म घटाउँछु है त, किनभने चाहिँ देखिँदाखेरि पनि रियलिस्टिक देखियोस् न। तर मैले जसरी बनाएको छु त्यसरी बनाउनु भने सबैभन्दा सजिलो तरिकाले बन्छ तपाईँको ग्राफहरू। तर के गरे के गरे हुन्छ, अहिले थुप्रेपछि पो गाह्रो हुन्छ त। अहिले एउटा बनाउनु त केही पनि गाह्रो छैन, बुकभरिमा धेरै छ ग्राफहरू होइन। त्यसरी चाहिँ कन्सेप्ट लिएर बनाउनु भएन भनेपछि चाहिँ गाह्रै पर्छ। अब यो इए भयो, अब कति सजिलो छ हेर्नुहोस् न। अब यो पोइन्टदेखि यो पोइन्ट हुने गरेर लाइन तानिदिनुहोस् न, कसले रोक्छ र तपाईँलाई? एमआरए, एमआरए, एमसिए। अब यो सरी एक स्टेप मिस्टेक भएछ है, मिस्टेक यहाँदेखि होइन नि त, यो पोइन्टदेखि हामीले टिक लगाएको छौँ नि, यहाँ पोइन्ट यो बराबर हुनु पऱ्यो, सबै एकै ठाउँबाट आउनु पऱ्यो, उद्गम स्थल सेम हुनु पऱ्यो। हामीहरूको के भयो यो किन डिलिट हुनु, एकछिन रोक्नुहोस् है। यहाँदेखि फर इक्जाम्पल तपाईँको चाहिँ यहाँबाट लाइन बनिरहेछ भनेपछि तपाईँले के गर्नु पऱ्यो त, एकचोटि यहाँबाट लग्नु पऱ्यो, हेर्नुहोस् है कति सजिलो हुन्छ। र एकचोटि कहाँबाट लग्नु पऱ्यो त, यहाँबाट लग्नु पर्ने। सजिलो भयो कि भएन? यहीँ कटाएर लग्नु पऱ्यो, यहीँ कटाएर लग्नु पर्ने, अनि यो लाइनसँग इक्वल गरिदियो भने चाहिँ सजिलो भएन त हामीहरूलाई। डिबी बाई एमआरबी। अब यो लाइन चाहिँ मेरो नजाने भयो, नमेटिने भयो, यसलाई चाहिँ एकछिन नमान्नुहोस् है, यो लाइनलाई चाहिँ नमान्नुहोस्। अब एकचोटि यहाँबाट लगेँ मैले, एमआरए। अब म के गर्छु त, यो सिधा लाइन बनाउँछु, यो सिधा लाइन बनाउँछु। ए भनेपछि त अर्को के रहेछ त, त्यो रहेछ। अर्को के लाइन रहेछ त, डिए रहेछ। हेर्नुहोस् त ग्राफ बन्यो कि बन्यो, एकदम इजी तरिकाले ग्राफ बन्यो, कुनै दुःख पनि गर्नु परेन, कुनै दुःख गर्नु परेन। के गर्यौँ हामीहरूले, म भन्छु है त, यो ग्राफमाथि लेख्छु मैले। सुरुमा त यो लाइन बनाउनु पर्यो तपाईँले, यो लाइन बनाउन केही पनि गाह्रो छैन, यसरी तपाईँले बनाउन सकिहाल्नुहुन्छ। यहाँ इन्डस्ट्री लेख्नुहोस्, यहाँ फर्म बी लेख्नुहोस्, यहाँ फर्म ए लेख्नुहोस्। ओके, ल त्यस्तो भइसकेपछि डिमान्ड कर्भ बनाउनुहोस्, अलिकति फ्ल्याटर बनाउनु होला, किन यो दुईवटा जोडेर यो आउने हो, त्यसैले चाहिँ डिमान्ड कर्भको अलिकति फ्ल्याटर बनाउनु होला। त्यसको ठ्याक्कै बिचतिरबाट चाहिँ तपाईँले एमआर लाइन बनाउनु पर्ने हुन्छ, यसको 45 डिग्रीमा बनाउनु पर्ने हुन्छ बिचतिर, अझ अलिकति यताबाट बनायो भने खासै फरक पर्दैन। र त्यसलाई चाहिँ एमसी कर्भले काटिदिनुहुन्छ, एमआर र एमसी कर्भ जहाँ काटिन्छ त्यसको सिधा लाइन बनाउनुहोस् र त्यहाँबाट सिधा लाइन तानिदिनुहोस् र इक्विलिब्रियममा सिधा लाइन तानिदिनुहोस्। अब यहाँ दुईवटा लाइन छ, यो दुईवटा लाइन छ भनेपछि एउटा कुनै उद्गम पोइन्टबाट चाहिँ एउटा यहाँ काटिने गरेर एउटा इक्विलिब्रियममा काटिने गरेर लाइन तानिदिनुहोस् दुइटैको, क्युए क्युबी। अब क्युए र यो लाइन तान्दाखेरि यो एमआर कर्भसँग जोडिने लाइन चाहिँ हाम्रो क्युए र क्यु बराबर हुन्छ, यो एमआर भनेको दुइटै जोडेर क्युए र क्युबी जोडेर आउने भनेको क्युएम हो। र एमसी भनेको दुईटाको सम हो, यो दुईटा एमए एमसिए र एमसिबीको सम हो भने डिमान्ड कर्भ भनेको चाहिँ यो डिमान्ड कर्भको लाइन चाहिँ डिए र डिबीको सम हो। यसरी चाहिँ हामीहरूले कोटाको देखाउन सक्छौँ। थोरै कुराहरू चाहिँ मैले भनेका कुराहरू चाहिँ लेखौँ र केही यसका चाहिँ अलिकति यसरी नै ठ्याक्कै यसरी नै हुन्छ भन्ने पनि छैन, त्यो कुराहरू पनि लेख्छु मैले। हो, त्यो कुरा चाहिँ अलिकति चित्त नबुझेको कुरा चाहिँ म यहाँ लेख्छु है त। हाउएभर लेख्नुहोस् त, however when the firm have different cost, when the firm have different cost, जस्तै अघि जस्तै हाई कस्ट र लो कस्ट हुने बित्तिकै दुईटा जुन हामीले चाहिँ इक्वल मानेको छौँ नि होइन, मार्केट आउटपुट इक्वल मानेको छौँ, त्यो चाहिँ नहुन सक्छ। However when the firm have different cost होइन, डिफ्रेन्ट कस्ट के हुनसक्छ त, कोटाजहरू चाहिँ quotas are not shared equally, quotas are not share equally. Generally के हुन्छ त, lower cost firm generally receive a large share of output while higher cost firm receive less. In such situation, the allocation of depend heavily on के हो त, बार्गेनिङ। बार्गेनिङबाटै हुन्छ है त, बार्गेनिङ एमोङ the firm. कसरी बार्गेनिङमा के के कुरा हेरिन्छ होला त, जस्तै के के कुरा हेरिन्छ होला, कमन क्राइटेरिया के हुनसक्छ, कमन क्राइटेरिया के हुनसक्ला, जस्तै हाम्रो पास्ट सेल्स लेभल हेर्नु पर्यो होइन, पहिला कति बेचेको छ, त्यस्तै गरेर प्रोडक्सन क्यापेसिटी के छ। ओके, कमन क्राइटेरिया चाहिँ यो राखेर चाहिँ हामीहरूले के गर्न सक्छौँ त, कतिपय अवस्थामा चाहिँ कोटा इक्वल्ली हुन्छ भन्ने जरुरी छैन, तर धेरै जस्तो केसमा हुँदा पनि हुँदैन। ओके, अब यो भइसकेपछि चाहिँ अब मलाई लाग्छ यसपछि चाहिँ अब हामी अगाडि बढ्नुपर्छ।